कहीँ कतै नाम नसुनिएको हिमाल सुरक्षा परिषद नामक संगठनको नाममा बिर्तामोडमा कुकरमा राखिएको विस्फोटक पदार्थलाई सेनाको टोलीले डिस्पोज गरेको छ। आइतबार बिहान बिर्तामोड नगरपालिका 1 पश्चिम बस स्ट्यान्ड छेउमा एकाबिहानै नक्कली बमले बिर्तामोडमा त्रास फैलाएको छ। बिर्तामोडको पश्चिम बस स्ट्यान्डमा एक किराना पसलभित्र कुकरमा शङ्कास्पद वस्तु राखिएको थियो। कुकरमा तार जोडेर छोडिएको वस्तु फेला परेपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। उक्त वस्तुलाई चाराली स्थित श्रीनाथगढको सेनाको टोली आएर डिस्पोज गरेको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। बम राखिएको स्थानमा नामै नसुनिएको हिमाल सुरक्षा परिषद लेखिएको पर्चा समेत फेला परेको जिल्ला प्रहरीका कार्यालय झापाले जनाएको छ। झापा प्रहरीका अनुसार सो संगठन अहिलेसम्म नसुनिएको नाम हो। बिर्तामोडमा प्रहरी प्रमुख सन्तोष आचार्यका अनुसार सेनाको बम डिस्पोजर टोलीले त्यसलाई होक्स भनेको छ। बम छेउमा फेला परेको हिमाल सुरक्षा परिषदको पर्चामा नेपाललाई हिन्दू राज्य कायम गरिदिनुपर्ने, संघीयता खारेज गरिनुपर्ने लगायतका 20 बुँदे माग लेखिएको पाइएको छ। उक्त वस्तु कसले राखियो भन्ने विषयमा प्रहरीले गहन अनुसन्धान सुरु गरेको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। उक्त संगठनको नाम हालसम्म नसुनेको कारण कसैले तर्साउनको लागि उक्त बम राखेको प्रहरीको अनुमान रहेको छ।